दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्रले भनेको हुन्छ, ल हेर्नुहोस्, मेरो विश्वास गर्नुहोस्, आइन्दादेखि म यस्तो काम गर्नै गर्दिनँ, भुन्टीलाई धेरै माया गरेर राख्छु, अबदेखि कहिले पनि यस्तो मबाट गल्तीहरू दोहोरिँदैन। भुन्टु भन्छ, मेरोलाई बुझ्ने कोसिस गर्नुहोस्, म तिम्रो लिन आएको, जाउँ भन्दै अँगालो मार्न खोज्छ। तर सुकमायाले खबरदार, यहाँदेखि अगाडि बढ्ने होइन, मितिन जान्छु नभनी लिन आएको भनेर लानु पाउँछ भनेको। मितिनीज्यू, यो मान्छे कस्तो भन्ने कुरामा त चिनिसक्नु भएको छ, अझै सत्य जाने हो कि केही गर्ने हो त तपाईँ आफै भन्नुहोस् भन्छ। मितिनीज्यू भन्छ, म बिमारी भएको बेला मलाई साँच्चै केटी लिएर होटलमा जानुभएको हो त, तपाईँले के देख्नु भएको हो भन्छ। अनि सुकमायाले त देख्नु भएको छ त, त्यही देखेकै होइन मितिज्यू, यो सुकमायाले राम्रो कुरा पक्रेर भएको हो भन्छ। है सती के भन्दैछ क्या हो मितिनीज्यू, अच्छा तपाईँले यो सुकमायाको विश्वास लाग्दछ होला नि त, यो सुकमायाले बिग्रिएको सम्बन्ध त सुधार्न खोज्ने मान्छे हो। अच्छा तपाईँले बिगार्नु खोजेको त खोज्दै खोज्दिनँ, तपाईँले मेरो विश्वास लाग्दैन भने यो मान्छे यति गलत हुँदैन थियो भने तपाईँहरूको बिचमा म आउने थिइनँ, ती आउने आवश्यकता नै थिएन। तर के गर्नु, यो मान्छे ठिक छैन मितिनीज्यू, चार आँखा ढोका बाहिर पाएपछि अन्तिममा चाहिँ नलागेपछि तपाईँलाई लिनु आएकोमा पनि ठिकै छ। मान्छेले त आफ्नो गल्ती महसुस गरेको ठुलो कुरा हो, तर के गर्नु, यो मान्छे आफ्नो गल्ती एकछिन महसुस गरेको पछि त्यही दोहोऱ्याउनु सकिँदैन। यो यसको नियत ठिक छैन, त्यही बुझेको छ, त्यही भएर यसलाई कागज नगरी पठाउनु मिल्दैन, तपाईँ जान चाहन्छ मात्रै होलो, के भन्नुहुन्छ भन्छ। हवस् त यति नै आजलाई, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।